Hi everyone, namaste, welcome back to my channel. So guys, आज चाहिँ म हाम्रो लिम्बू बारीमा छु।
लिम्बू बारी रे।
बारी त के भन्छ, जस्तो हाम्रो छतमा चाहिँ यति धेरै लिम्बूहरू फलेको छ। यो पालि नि खासै भएन कि।
लिम्बू भनेको निम्बु भनेको मुखमा छुर्पी हालेर निम्बुले।
ए निम्बु के निम्बु के लेमन, लेमन लिम्बू भनेको है मैले है।
लिम्बू भनेको त सुने निम्बुलाई।
के अरे लेमन एकदम फलेको छ। अनि यो पालि चाहिँ खासै फलेको छैन कि। अनि उताबाट त पानी पर्न लागिसक्यो। अनि आज चाहिँ म चाहिँ एकदमै हुन्छ नि यो लेमन देखाएर चाहिँ पहिलेबाट खिच्नु मन थियो होइन।
बोल्दै गर।
अनि आज चाहिँ अवसर पाएको छु। अनि आज चाहिँ हामी
ल पहिला पनि खिचेको थियो उता।
होइन यो पालिको नि।
ए
अनि हामी चाहिँ तल घर लिएर जानु पर्यो लेमन। खै प्लास्टिकको त म टिप्छु। यो पाकेको पाकेको
उता त पानी पर्ला जस्तो भइसकेको छ साथीहरू।
लेमन तल गएर लगिदिनु पर्ला।
त्यहाँ तल एउटा रहेछ। साह्रै छ त यो त।
अनि हामी चाहिँ आज हाम्रो पल्टनको दाइ र दिदीको घरमा चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ खाना खानको लागि। अनि हामी चाहिँ त्यतैबाट तल घरबाट चाहिँ जानेवाला छौँ। अनि खासै पाकेको त छैन कि है, कि पाक्छ?
म त त्यहीँ तल किचनको लिएर जाऊँ न।
अँ कि पाक्छ?
खै थाहा छैन हौ। ल साथीहरू अहिले भेट्छौँ है त। बिहान फेरि यहाँबाट मस्त हिमाल देख्छ, तर अहिले पुरै ढाकिसकेछ।
खोर्सानी नै भ्याइएछ है, खोर्सानी हाल्नु भ्याइयो रहेछ। जाऊँ तल लिएर जाऊँ।
त्यही तल किचनको रहेछ। धनियाँ नि छ है साथीहरू।
ए अँ धनियाँ लिएर जानु पर्ला।
अहिले त जरैबाट केबाट उकाल्ने होइन के हुन्छ नि।
यसरी कि बाबु, यसरी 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 फल्छ नि त फेरि।
ल गाइज अब अहिले भेटौँला है। मौसम त एक्कासी यस्तो भयो, तर हामी जाने फेरि यता हो, यता त ठन्डा लाग्छ, घाम लागिरहेको छ।
मेरो बुढा त हेन्डसम देखेको त व्हाइट पर्दामा ब्ल्याक मान्छेलाई।
म त पुरै हान्छु नि सानैदेखि
अबे तेरो गर्लफ्रेन्डहरूले छोडे जस्तो फर्काइन्छ।
हो।
हेन्डसम भएर गर्लफ्रेन्डले छोडेको?
अर्को पट्टाको नि त अनि त्यही भएर
अर्को पट्टाको? आफै को पट्टाएको त? अर्को दिदी पट्टाको?
पट्टा
किन नि एउटा बुढीले गाँडो भयो भनेर।
एउटा बुढी धेरै भयो।
ए धेरै भयो अरे। गाइज हेर्नु न, आम्मै कस्तो राम्रो भयो कि मौसम त। तर उताबाट पानी पर्न लागिसक्यो। ल अब चाहिँ let's go. High.
High.
चिलिक्क हिजो र आज चाहिँ एकदमै घाम लागिरहेको छ गाइस पोखरामा चाहिँ। त्यहाँदेखि चिलिक्क भइरहेको छौँ हामी चाहिँ घामले पोलेर। हिजो र आजको घामले चाहिँ ओ my God फिट्टु भयो फिट्टु। र आज चाहिँ म ब्लू बनेर हिँड्दैछु। मेरो चाहिँ फेभरेट कलर ब्लू हो, स्काई ब्लू। अनि त्यही भएर म चाहिँ आज ब्लू लगाएर हिँडेको। मेरो स्कार्फ पनि ब्लू नै छ, स्काई ब्लू। ल अब चाहिँ हामी आज के के हुन्छ कसो हुन्छ गएर हेरौँला, अन्तिमसँग भिडियो हेर्नु होला। अनि हाम्रो चाहिँ आमाको मलाई थाहा थिएन कि, अनि अघि भर्खरै आमाको चाहिँ आँखाको अपरेसन गरेको रहेछ। अनि बल्ल थाहा पाएँ। अनि त्यही भएर तल घर पनि जानु पर्ला एकचोटि। त्यतैबाट जान्छौँ हामी चाहिँ आमालाई भेटेर। Get well soon. हामी चाहिँ तल घर आइसक्यौँ। अनि यो कोसेली चाहिँ यहाँ होइन, मैले यहाँ आमालाई स्याउ मात्र ल्याइदिएको है।
फेरि उनीहरूले एक्सपेक्ट गर्ला आउनु
यस्तो छ साथीहरू दृश्य। ल जुत्ता खोल्नु पर्न,
इसिका
लाउ न, लाउ न। हेलो हेलो। ल
गर्मी भयो।
ल है गाइस, स्नेहा भर्खरै सरप्राइज दिएको।
What happened?
आमाको आँखा हेर्न, आँखा।
अरे डर लाग्दो है, के भएको र खासमा?
बा के अरे।
ल स्याउ।
स्याउ खानु नभने स्याउ
स्याउ खानु न।
बरुभन्दा दुध ल्याइदिनु हुन्थ्यो।
यो लेमन र धनियाँ फलेको।
अहिले त आँखा बनाउँदिने सानो कुरो खान्छ, अहिले त कसले हो?
बल्ल पो आँखा देखाएर मैले नि हेर्नु ए अँ रात।
हजुर ल भर्खर पट्टी
रात।
हुन्छ लाइट बाल्दैन एकचोटि।
म चाहिँ
आउला है, यसको जुस रहेछ।
भर्खरै भर्खरै भ्याएर जुस खाएको क्या।
फ्ल्यास लाइट बालेर गराउनु।
कि देखाउने भनेको?
कस्तो डर लाग्यो भने चाहिँ।
होइन, झन् लागि पट्टिसँग झन् कस्तो फेरि मैले नहाल भनेको क्या।
के अरे?
ल।
डर लाग्दो है। किन अपरेसन गरेर त्यस्तो भएको होला? के हो? पहिला चाहिँ के भएको थियो र?
के नि भएको थिएन, भएको थिएन त, आँखा मधुरो मधुरो देखेर हो क्या।
आँखा देखेको थिएन, त्यो आँखा मधुरो मधुरो भएको थियो। अनि गर्दाखेरि गर्नै पर्छ भने क्या।
त्यहाँदेखि एक दुई दिनमा सन्चो हुन्छ होला नि है।
तलको आन्टीले भनेर मात्र, न त चेकअप गर्नै जान्थेन।
हो र, तलको आन्टीले के भन्नुहुन्छ र?
सबै फिजिसकेछ, अपरेसन गर्नुपर्छ भनेर अनि बल्ल भनेको।
आमाले स्याउ मन पर्छ भनेर स्याउ ल्याएको होइन, चपाउनै हुन्न। एक वर्ष त म त खानु गर्छ अरे क्या।
ए फ्ल्यास बोल्यो यार। ल बाई बाई, हामी चाहिँ गयौँ। ल बाई बाई। नानी पनि फर्स्ट टाइम आइन्, ए फर्स्ट टाइम नै बल्ल आइन्। ल बाई बाई, ल बाई।
कसको घर भात खाने भनेको?
दिदीको घर। ल बाई आमा, यता हेर न। आमा आमा लाइट बाल्नु हुन्न त्यो। बाई। हामी चाहिँ फाइनल्ली दाइ दिदीको घरमा आइपुग्यौँ। It's first 9 year. Oh my God. कोसेली केही ल्याएन, यति हो। कोही हिरो कि यहाँ। ल दिदीहरूको घर चाहिँ यही नै हो। कस्तो राम्रो हो, आकाश पनि कस्तो दामी देखियो। उसले चाहिँ फर्काएर राख्यो बाइक।
जानलाई सजिलो।
चलो हामी चाहिँ अहिले यता दिदीको घरतिरबाट चाहिँ फुस्रे खोला नजिक पर्ने भएको कारणले चाहिँ हामी चाहिँ फुस्रे खोला जाँदैछौँ। र बाबुले चाहिँ हामी आउने बित्तिकै भुम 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 गरिरहेको थियो, अनि त्यही भएर हामीसँग चढ। हाई बेबी, हाई गरिदिनुहोस्। मैले के हाई बेबी भनेको त आफूले पनि हाई बेबी रे जे भने त्यही भन्छ के बच्चाहरू त हो होइन। फेरि हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्, चुप्पा गरिदिनुहोस्, अब फ्ल्याङ्किस दिनु। ल अब चाहिँ हामी फुस्रे खोला गएर नै भेटौँला। हेर्नु न दिन त कस्तो राम्रो छ।
कुकुरलाई हेर न।
दाइ र दिदी अगाडि हुनुहुन्छ। हेर्नु न कति धेरै चल्लाहरू है, कति धेरै। ए हेरेको हेर्नु उसले तन्की तन्की। यता नि यस्तो बस्तीहरू रहेछ भाइ, यहाँ नि घर एउटा चल्लाहरू। पोखरा छोडेर यता सोरेपाटन छोडेर गाइस यता यता गाउँतिर हिँडेका छौँ। गाउँतिरै आए जस्तो भयो है।
रातोमा
कस्तो हरियाली, कस्तो मजाको होइन, कस्तो गाउँतिर आयो जस्तो फिल भयो है। अम्मै, भिडियो बनाउनु पर्छ है बुढा। तिमीले अघि कुन गीत भन्थ्यौ, त्यो गीतमा। हरियाली हेर्नु। ल, कुटी होम रेस्टुरेन्ट चाहिँ यो रहेछ। यहाँ नि यत्रो ठुलो होमस्टे टाइप, होमस्टे भन्दा नि जस्ट स्टे गर्ने ठाउँ रहेछ यो चाहिँ। उता उता पारी पारी छ अरे। ओहो, यस्तोमा नि है, यता यता नि रहेछ। ओहो, उता नि बस्तीहरू रहेछ नि त अनि बुढा। अम्बो, यताबाट कता जान्छ त? मटिहाट नि पुग्छ, स्याङ्जा पुग्छ होला। ए, अस्ति नै एकचोटि सब ब्याकेसीको मम्मीले बाइक चलाएको यहाँ हेर्दा नि, सब ब्याकेसी। ओ, हेलिकप्टर किन? ओहो।
यो त पहिला हामी नि यहाँ त यस्तो पुल पो बनाएर रहेछ अहिले त।
ओए, म पनि यो पुलमा आएको थियो नि आशिष, यो पुलमा एकचोटि भिडियो गरेको थियो हामीले। वाउ, दामी। यतातिर नि बस्तीहरू रहेछ है। कस्तो दामी भाइ। वाउ, हामी चाहिँ सानो पुलमा आएका छौँ।
हजुर।
होइन, जाने त ठाउँ छैन।
कस्तो राम्रो। वाउ।
कस्तो हल्लेको।
जाने ठाउँ त छ नि।
भयो।
हाम्रो दाइले चाहिँ यहाँ आफूलाई नदेखाऊ भन्नुभयो, आज चाहिँ जाङ्गेमा आउनु भएर, किनकि तपाईँहरूले स्क्रिनसट गरेर बर्थडेमा हालिदिनुहुन्छ अरे। कसले हो त्यस्तो गर्ने?
हेलमेट लाएर।
कसले हो त्यस्तो गर्ने? हेलो दिदी।
हाई।
ल, आज पनि फाइनल्ली हामी भेट्यौँ र आज चाहिँ दिदीको घरमा हामीलाई भात खाने इन्भिटेसन थियो बेलुकाको। अनि एकछिन चाहिँ हामी फुर्से खोला आएको छौँ।
त्यसो न।
अँ, फेरि छैन, मजाले यस्तो दामी रहेछ।
उहाँ ऊ त्यो झर्ना।
यहाँ चाहिँ यति मजाको रहेछ यो पौडी खेल्ने ठाउँ। उता चाहिँ बस्ती पनि रहेछ गाइजु। ए, नुहाउन लाग्यो, नुहाउन लाग्यो। अँ, ए ए अँ, यहाँ चाहिँ ग्रिन कलर कस्तो दामी दिएको है। हेर्नुहोस् न, ओ my God, कति सेट हो यहाँ। राम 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 राम। हामी त थकाली सेटै खान आएछौँ कि क्या हो है। कति धेरै है। अँ, हजुरले बनाउनु भएको?
दादाले हो।
ओहो, दाइले बनाउनु भएको कि दिदीले बनाउनु भएको? यहाँ खाने यो?
बेबी, बेबीलाई उता आऊ, उता खाने तिमीलाई लिन जाने। ए, कपडामा लगाइदिने अलि आजीको कपडामा।
ल, अब चाहिँ हामी खान्छौँ गाइस, यति धेरै। Oh my God, oh my God, thank you दिदी र दाई। यत्रो धेरै न, म त थकाली सेटै खाना आए जस्तो भयो कि। खाएँ ल अब। साथी हो, आज हेर्नु न, हामीले चाहिँ पाहुना भात खान आएको कि दाइ र दिदीले इन्भाइट गर्नुभएन, हाम्रो पल्टनको दाइ र दिदीले। यति धेरै सेट छ, यति धेरै सेटहरू छ। My God, oh my God, thank you.
ल।
1, 2, 3.
ल जय हरि। ल जय हरि सर, जय नेपाल। हेलो हेलो दिदी, हेलो बाबु, हाई सानो। यहाँ हाम्रो सरले आज हाम्रो लागि यस्तो मेहनत गर्नुभएछ, हेर्नुहोस् है सबैजनाले।
चिसो भइसकेको
बङ्गुरको मासु, अलिकति मासु।
यसले खानु हुन्छ यो त।
यो।
नुन आएको दाइले बेसी चर्को खानु।
खाए है दाइ, फेरि बाबु खाए है।
खायो।
काम त खराब मरात गर्दो रहेछ त नि यता त। ओहो, आफू खाँदै है।
धेरै भयो मलाई।
सुत्ने होइन।
हजुर, यो पानी त्यहीँ छ।
हाई गरिदियो।
ओहो, राम राम राम।
हाई गरिदियो।
चुप्पा गरिदेऊ न सबैजनालाई, चुप्पा गरिदेऊ न।
हाई गरिदियो।
बाबु एकचोटि पागल हो गरिदेऊ न, पागल हो गरिदेऊ न। अबि अबि।
ए दादालाई त्यस्तो भन्नुहुन्न।
सिकाउने मान्छे नि फेरि बबालै छु नि त।
आऊ।
चुप्पा चुप्पा, आऊ जाऊँ, आऊ जाऊँ, आऊ जाऊँ, जाऊँ। भाग्यो। बाई बाई दाई। दाई मैले जाँगे दिएँ आएन कि। बाई बाई दिदी।
फेरि फेरि आइराख्नु।
Okay, thank you, bye bye. चुप्पा गरिदेऊ नि त लास्ट, अब लास्ट चुप्पा गरिदेऊ नि त, मा गरिदेऊ। जाऊ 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 जाऊ। डग डगलाई पनि देखाम। बाई बाई डग, बाई बाबु, बाई बाई।
बाई बाई।
अभि।
बाई अरे।
अँ ल, अब चाहिँ हामी लाग्यौँ। हँ? होइन, यहाँ उसमा हेरेको। हामी चाहिँ दिदीहरूको घरबाट लाग्यौँ। अनि thank you so much दाइ र दिदी, यति यति थरीको बनाउनु भएको थियो कि my God कसम है अब। अनि यति मिठो थियो, अनि म त टन्न खाएँ। अनि के भन्छ अरे, अहिले चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ 10 बजिसकेको छ होला, होइन बुढा? Thank you so much guys, यति धेरै माया गरिदिनु भएकोमा, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै चाहिँ अब चाहिँ हामी लाग्यौँ घरतिर, छोरेपाटन, सोरेपाटन। ल बाई बाई गाइस।